परमेश्वरको वचनबाट केही उत्साह कुराहरू है, अनि हामीलाई एउटा भिजन दिइकन, अनि परमेश्वरले हामीलाई एउटा भिजन दिइकन हामीलाई उभ्याउनु भएको छ। अनि त्यो भिजनमा जब हामी हेर्छौँ नि, अनि त्यो भिजनमा हेर्दै गर्दाखेरि सबै कुरा चाहिँ सहज हुन्छ भन्ने चाहिँ छैन, तर त्यो भिजनमा हेर्दै गर्दाखेरि केही न केही कुराहरू बाधा ल्याउने बाधाको चट्टानहरू पनि देखा पर्छ। तर सबै कुरालाई छिचोलेर अघि साँच्चै नै हामी अगाडि बढ्छौँ भने चाहिँ परमेश्वरले तपाईँ र मलाई प्रतिज्ञाको मुलुकमा पुर्याउनु हुनेछ है, पुर्याउनु हुनेछ। आज एउटा छोटो म परमेश्वरको वचन, यति धेरै कुराहरू छ, तर एउटा अभियानको चर्चा गर्न चाहन्छु है। अभियान भनेको अभियानको चर्चा गर्न चाहन्छु। सो सबै कुराबाट परमेश्वरलाई महिमा भएको होस् है। हामी बाइबलमा देख्छौँ 430 वर्षको दासत्वमा इजरायलीहरू थियो होइन। हामी सबैजनालाई थाहा छ 430 वर्षको दासत्वमा इजरायलीहरू थियो। अनि त्यो 430 वर्षको दासत्वबाट परमेश्वरले मोसालाई उठाउनु भयो। अनि मोसालाई परमेश्वरले भन्नुभयो कि मेरो प्रजाको आवाजलाई मैले सुनेको छु, उभि है, अनि फारो कहाँ तँलाई पठाउँदैछु। सुन्नुहोस् है, जब उनीहरू 430 वर्षको दासत्वमा जब उनीहरूले एकदम परमेश्वरको पुकार गरिरहेको थियो, अनि त्यतिखेर परमेश्वरले उनीहरूको आवाजलाई सुन्नुभएको छ। अनि बाइबलले भन्दछ प्रस्थान 3:9 पदमा यसो लेखेको छ, 9 र 10, अब हेर इजरायलीहरूको पुकार म कहाँ आइपुगेको छ। इजरायलीहरूको पुकार चाहिँ म कहाँ आइपुगेको छ। मिश्रीहरूले तिनीहरूमाथि गरेको अत्याचार मैले देखेको छु। तिनीहरू परमेश्वरको नजरमा कुनै कुरा, सृष्टिको कुनै कुरा छिपेको हुँदैन है। हामी सबैजनालाई थाहा छ। हिब्रूको पुस्तक 12:13 भन्छ। ल एकदम बाइबल पल्टाउनुहोस् है। म अब आज बिना नोटको बोल्दैछु, मसँग नोट छैन, म कहाँ कहाँ पुग्छु अनि तपाईँहरू लेख्दै जानुभयो भने असल कुरा पाउनुहुनेछ। अनि यसले चाहिँ हामीलाई साँच्चै नै एउटा महिमादेखि अर्को महिमा पुग्नको लागि सहायता गर्नेछ है। यहाँ यसरी भनेको छ हिब्रू 12:13, म तपाईँहरूको लागि पढ्न चाहन्छु। यहाँबाट म एउटा खण्डलाई जोड्न चाहन्छु है। सरी, 12:13 भनेपछि 4:13, हिब्रू 4:13 यसरी लेखेको छ, परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा छिपेको हुँदैन है। उहाँ चाहिँ आदि र अन्त्य, पहिलो र पछिल्लो परमेश्वर हुनुहुन्छ। उहाँको सामुन्ने चाहिँ कुनै कुरा लुकेको हुँदैन। उहाँको नजरको सामुन्ने सबै कुरा स्पष्ट र खुल्ला छन्। उहाँलाई नै हामीले लेखा दिनुपर्छ। सुन्नुहोस् है, परमेश्वरको सामुन्ने चाहिँ के छ अरे प्रियहरू, सबै कुरा स्पष्ट छ अनि खुल्ला छ, एकदम खुल्ला है। इफाथा याबेन भन्छ नि त होइन, खुल्ला, एकदम खुल्ला स्वर्ग है, खुल्ला छ परमेश्वरको सामुन्ने। अनि परमेश्वरको सामुन्ने चाहिँ सबै कुरा स्पष्ट, परमेश्वरको सामुन्ने सबै खुल्ला भएको कारणले गर्दाखेरि परमेश्वरको नजरले चाहिँ चारैपट्टि देख्नु हुने भएको कारणले गर्दाखेरि मानिसको विचारहरूलाई, मानिसको मनलाई, मानिसको सोचलाई पनि देख्न सक्ने सामर्थ्य, शक्ति परमेश्वरमा हुनुभएको कारणले गर्दाखेरि जसरी इजरायलीहरूले पुकार गर्दै गर्दाखेरि परमेश्वरले के देख्नुभयो अरे प्रियहरू, मिश्रीहरूले इजरायलीहरूमाथि गरेको अत्याचारलाई देख्नुभयो भनेको छ। आमेन। आज पनि तपाईँ र मलाई कसैले अत्याचार गर्दैछ, तपाईँ र मलाई कसैले तपाईँ र मेरो विरुद्धमा बोल्दैछ, तपाईँ र मेरो विरुद्धमा नराम्रो योजनाहरू बनाउँदैछ भने परमेश्वरले यो कुरा देख्नु भएको छ प्रियहरू। परमेश्वरको सामुन्ने कुनै कुरा लुकेको छैन र त हामीले घुँडामा गएर हाम्रो बुबासँग प्रार्थना गर्नुपर्ने हुन्छ। बाउलाई चाहिँ हामीले भन्नुपर्ने हुन्छ। एउटा छोराले, एउटा छोरीले जब बाउलाई पुकार गर्छ, बाउले चाहिँ आवाजलाई सुन्छ। आमेन। अनि त्यो आवाजको उत्तर दिनुहुन्छ। यहाँ जस्तै उहाँ इजरायलीहरू यति साह्रो गाह्रो अवस्थाको बाटो भएर, दासत्वको बाटो भएर यति साह्रो है, उनीहरूलाई डबल डबल झनै दिनदिनै उनीहरूलाई एकदम फारोले चाहिँ एकदम दुःख दिइरहेको अवस्थाहरू होइन, पराल पनि नदिने होइन, इँटा पनि धेरै बनाउनु पर्ने होइन, त्यो अवस्थामा जाँदै गर्दाखेरि उनीहरूले जब परमेश्वरलाई पुकार गरे नि, एउटा अभियान भन्ने, हेर्नुहोस् है प्रियहरू, अभियानमा उभिँदै गर्दाखेरि अब हेर्नु, अब यो अत्याचारहरू आउँछ, समस्याहरू आउँछ होइन। यहाँ भन्दैछ परमेश्वरले चाहिँ के गर्नुभयो, देख्नुभयो भनेको छ। अनि भन्दैछ यसकारण अब जा, मेरा प्रजा अर्थात् इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउन म तँलाई फारो कहाँ पठाउनेछु, पठाउँदैछु। परमेश्वरले चाहिँ हरेक कुराको प्रबन्ध गर्नुहुन्छ। तपाईँहरू मैले यहाँबाट एउटा रहस्यमय कुरा के बुझ्न सक्छौँ भने परमेश्वरले आफ्नो मानिसहरूलाई सेपरेट गर्नुहुन्छ। बुझ्नुभयो? आफ्नो मानिसहरूलाई सेपरेट भने अलग गर्नुहुन्छ, छुटाउनुहुन्छ, निकाल्नुहुन्छ, सम्हाल्नुहुन्छ है। म असल गोठालो हुँ भनेर परमेश्वरको वचनमा लेखिएको छ नि त। उहाँले चाहिँ के गर्नुहुन्छ भने आदि र अन्त्य देख्ने भएको कारणले गर्दाखेरि जसले चाहिँ साँचो हृदयले परमेश्वरलाई खोजेको छ, त्यो छोराछोरीहरूलाई चाहिँ बचाउने कर्तव्य, बचाउने काम चाहिँ कसको हो? परमेश्वरको हो। उहाँले सुरक्षा दिनुहुन्छ प्रियहरू है। दोस्रो तिमोथीको पुस्तकमा भनेको छ नि त, म मेरो मानिसलाई म चिन्छु भनेर भनेको छ है। यो पनि हामी पढौँ न है, कस्तो मिठो लाग्छ मलाई यो खण्ड पनि। दोस्रो तिमोथी 2:19 हुनुपर्छ है त। मैले भने नि आज नोट छैन भनेर। परमेश्वरको वचनमा यसरी लेखेको छ है, यहाँ यसरी लेखेको छ, तर परमेश्वरको दृढ जग खडै रहन्छ है। परमेश्वरको शक्तिशाली जग चाहिँ कहिले पनि भत्किँदैन रे प्रियहरू, लड्दैन पनि रे होइन, लड्दैन, खडै रहन्छ। त्यसमा यो छाप लागेको छ भनेको छ, परमेश्वरको छाप लागेको छ। प्रभुले आफ्नो जतिलाई चिन्नुहुन्छ। आमेन। परमेश्वरले चाहिँ जो उहाँको नाउँमा चुनिएको बोलाइएकोहरू छ नि त, बोलाएको त यति धेरै छ प्रियहरू है। म नि प्रभुले येशूलाई चिन्छु भन्छ, उनी येशूलाई चिन्छु भन्छ, तर त्यो भित्रबाट चुनिएकोहरू हुनु पर्यो नि त। बोलाएको धेरै छन् है, चुनिएको थोरै छन् होइन प्रियहरू। सो अब यहाँ भन्दैछ परमेश्वरले चाहिँ आफ्नो जतिलाई के गर्नुहुन्छ अरे? चिन्नुहुन्छ भनेको छ, छान्नुहुन्छ, सेपरेट गर्नुहुन्छ, अलग गर्नुहुन्छ। प्रभुले आफ्ना जतिलाई चिन्नुहुन्छ र प्रभुको नाउँ लिने जति हरेकले अधर्मबाट टाढै रहोस् भनेको छ। आमेन। सो यहाँ के भएको छ भने जस्तै इजरायलीहरू पुकार गरे नि, परमेश्वर उनीहरूलाई चाहिँ बचाउनु भयो, परमेश्वर उनीहरूलाई चाहिँ निकाल्नु भयो है। त्यो ठाउँबाट चाहिँ के गर्नुभयो? सेपरेट गर्नुभयो नि। सेपरेट गरिसके पछाडि मोशाद्वारा परमेश्वरले अब अभियानको यात्रामा परमेश्वरले अब्राहमलाई भन्नुभएको जुन शपथ थियो उत्पत्ति 12 अध्यायमा, तेरो जातिहरू चाहिँ धेरै हुनेछ है, तेरो जातिहरूलाई जुन देशमा म तँलाई दिनेछु है, त्यो देशमा तेरो जातिहरूलाई म लानेछु, पुर्याउनेछु भनेर प्रतिज्ञा चाहिँ कसले गर्नुभएको थियो? परमेश्वरले अब्राहमसँग गर्नुभएको थियो। प्रतिज्ञा मुताबिक अब यहाँ अगाडि बढ्दैछ प्रियहरू है। आज पनि तपाईँ र म है, तपाईँ र म चाहिँ परमेश्वरलाई पछ्याउँदै सत्यताको मार्गमा जस्तो सुकै परिस्थिति आए पनि, बाधा आए पनि, जस्तो सुकै तपाईँ र मलाई खेदो गरे पनि, तपाईँ र मैले एउटा परमेश्वरसँग हाम्रो प्रतिज्ञा के छ भने, प्रभु म जिउँछु, प्रभु म तपाईँको राज्य काम गर्न चाहन्छु, म सत्यतामा उभिन चाहन्छु। शद्रक मेशक अबेदनगो जस्तै तपाईँ उनीहरूको अगाडि जस्तो आगोको भट्टी देखा पर्यो, त्यस्तै भट्टी देखा नपरे पनि अत्याचारको भट्टीलाई सहौँला होइन। समस्याको भट्टीहरू हाम्रो अगाडि आउँछ, बदनामको भट्टीहरू आउँछ, बदखुवाईको भट्टीहरू आउँछ, तपाईँ र मेरो नाउँलाई गिल्ला गर्छ, त्यो सबै भट्टी हो अहिलेको होइन। त्यो भट्टीमा तपाईँ र मलाई हाल्छ। त्यो अवस्थामा पनि तपाईँ र म चाहिँ के हुनुपर्ने हुन्छ? उभिन पर्ने हुन्छ है। अनि परमेश्वरले जसरी उनीहरूलाई निकाले, सेपरेट गरे, त्यसरी नै तपाईँ र मलाई पनि अगाडि बढाउन चाहनुहुन्छ। अब यो यसरी परमेश्वरले जब निकाल्नु भयो अनि हामी देख्छौँ भने मोशाद्वारा परमेश्वरले उजाड स्थानको बाटो हुँदै लानुभयो। अनि एक दिन यस्तो समय आयो कि अनि जसद्वारा चाहिँ परमेश्वरले निकालेर लानुभयो, अनि त्यतिखेर चाहिँ के भयो भने, के भनेको छ, के भयो भने जब उनीहरू भेट दिन गए नि प्रियहरू होइन, भेट दिन गए पछाडि चाहिँ गन्तीको पुस्तकमा आएर चाहिँ के समस्या भएको छ भने त्यो भेट दिन जाने मध्ये 10 जनाले चाहिँ अलिकति अशुभ खबरहरू ल्याएको छ त्यो दलमा है। जब अशुभ खबर आयो त्यसपछि उनीहरूको बिचमा यति साह्रो खैला बैला भयो। तर परमेश्वरको योजना चाहिँ के थियो भने उनीहरूलाई चाहिँ प्रतिज्ञाको मुलुकमा पुर्याउने थियो। अहिले हामी तपाईँ र म बुझ्न सक्छौँ, तपाईँ र मलाई परमेश्वरले चाहिँ अनन्त राज्यमा लानु छ हो है। परमेश्वरले तपाईँ र मलाई चाहिँ अनन्तको राज्यमा पुर्याउनु हो। त्यसरी उनीहरूलाई पनि त्यो समयमा परमेश्वरले चाहिँ कनान देशमा लाने प्रतिज्ञा गर्नुभएको थियो। तर 10 जनाको त्यहाँ गलत खबर आए पछाडि उनीहरूको बिचमा चाहिँ के भएको छ भने त्यहाँ समस्या देखा परेको कुराहरू चाहिँ हामी देख्छौँ। अनि के भएको छ भने ती मानिसहरूले है मोशाको विरुद्धमा खडा भएको छ है, मोशाको विरुद्धमा खडा भएको छ। अनि मोशाको विरुद्धमा खडा हुँदै गर्दाखेरि के भएको छ भने परमेश्वर स्वयं आफै देखा परेको कुराहरू हामी पाउँछौँ बाइबलमा है। गन्तीको पुस्तक तपाईँ जानुहुन्छ भने है, भेट लिन गएका 12 जना मध्ये 10 जनाले चाहिँ गलत खबर ल्याए। अनि त्यो 10 जना गलत खबरले गर्दा चाहिँ यति साह्रो उनीहरूको बिचमा रुवाबासी भयो है। अब त हामी मर्ने रहेछ नि, हामीलाई त मिश्र देश नै ठिक थियो है, हामीलाई त त्यही ठाउँ ठिक थियो है, हामी त्यहीँ बस्दा है राम्रो भए त रहेको थियो है भन्ने भइरहेको थियो। तर परमेश्वरको योजना त्यो थिएन नि त। त्यो खबर ल्याउने मान्छेहरूको योजना गलत खबरले गर्दाखेरि के भइरहेको थियो भने उनीहरूको बिचमा रुवाबासी भइरहेको थियो। कतिपल्ट हाम्रो बिचमा मिसअन्डरस्ट्यान्डिङ कुराहरू है, एकअर्कामा समझहरू बुझाबुझ अबुझ भएको कारणले गर्दाखेरि कहिलेकाहीँ बुझ्दैनौँ नि त, नबुझ्दै गर्दाखेरि गलत खबरहरू आइपुग्छ। त्यतिखेर हामी एकदम होसियार हुनुपर्छ। मोशा, हारुन र यो कालेब जस्तै हामी साहसिलो हुनुपर्छ, सम्झाउन सक्नुपर्छ उनीहरूलाई है। त्यहाँ यहाँ के देख्छौँ भने यहोशू र कालेबले भन्छ होइन, परमेश्वरले हामीलाई त्यो देश दिनुभएको, हामी जित्छौँ, हामी अगाडि बढ्नै पर्छ, हामीले केही गर्नै पर्छ भनेर यहाँ कालेब र यहोशू चाहिँ खडा भएको छ। तर त्यहाँको भिडले चाहिँ मोशाको विरुद्धमा उनीहरूलाई चाहिँ ढुङ्गाले हान्नलाई चाहिँ के गरेको छ, उठेको कुराहरू हामी बाइबलमा देख्छ प्रियहरू है। ढुङ्गाले हान्ने यहाँ बाइबलमा लेखेको छ, तपाईँले गन्तीको पुस्तकमा पढ्ने हो भने के भनेको छ भने 14 अध्यायदेखि तल पढ्नुभयो भने त्यस रात सारा समुदाय कराई कराई रोए, सबै इजरायलीहरू मोशा र हारूनको विरुद्धमा गनगनाए र सारा समुदायले तिनीहरूलाई भने हामी मिश्र देशमा नै मरेका भए असल हुने थियो। अभियानमा उभिँदै गर्दा यो कुरा हुन्छ है भाइ बहिनीहरू, हुन्छ है। अनि त्यतिखेर चाहिँ लिडरहरू चलाक हुनुपर्छ, अगुवाहरू चलाक हुनुपर्छ, अगुवाहरूले चाहिँ सबको कुरालाई सुन्नुपर्छ अनि प्रेमको डिसिजन गर्नुपर्ने हुन्छ है। आँट दिनुपर्छ, साहस दिनुपर्छ। यहाँ हेर्नु है, अब यहाँ मजा खबर, यहाँबाट त हामीले यस्तो मजाले सिक्नुपर्छ है। यहाँ भन्दैछ हामी मिश्र देशमा नै मरेका भए असल हुने थियो, अथवा यस उजाड स्थानमा मरेको भए पनि हुन्थ्यो। अनि भन्दैछ किन परमेश्वरले हामीलाई तरवारले मार्नलाई यस ठाउँमा ल्याउनु हुँदैछ। अब हेर्नुहोस् है, परमेश्वरको इच्छा चाहिँ के छ भने प्रतिज्ञाको मुलुकमा पुर्याउने। अनि अहिलेको तपाईँ र मलाई इच्छा के छ भने परमेश्वरको त्यो अनन्त राज्यमा है, हामीले जुन योजना, जुन प्रार्थना सहित, जुन भिजन सहित हामी अगाडि बढिरहेका छौँ, त्यो यो भिजनभित्र चाहिँ हाम्रो लागि गहिरो परमेश्वर राखिदिनु भएको शक्तिशाली राज्यहरू छ है, एउटा शक्तिशाली भागहरू छ प्रियहरू। रेमनेन्ट भन्छ नि त, रेमनेन्ट भनेको चाहिँ बचाइएको भाग छ प्रियहरू है। अनि हामीले हाम्रो अभियानमा के छ भने परमेश्वरले जे कुरा भन्नुभएको छ हामी त्यो गर्छौँ है। परमेश्वरले जे कुरा माग गर्नुभएको छ त्यसलाई हामी पुरा गर्छौँ। अनि हामी पनि परमेश्वरको एउटा सत्यतामा उभिने छोराछोरी हुनेछौँ भनेर हामीले जुन प्रकारले हिँडेका छौँ त्यो हिँड्दै गर्दाखेरि चाहिँ अब यहाँ समस्या नआउने होइन, आयो पऱ्यो उनीहरूको बिचमा पनि यहाँ भन्दैछ आउँछ। तर के भन्दैछ भने हाम्रा जहान र बालबच्चा लुट स्वरूप फर्किनेछन्, अब मिश्र देशमा नै फर्कन हामीलाई उचित होइन र। अनि तिनीहरूले आपसमा भने हामी एउटा अगुवा चुनेर मिश्र देश फर्कौँ। उनीहरू शत्रुले छल गर्छ यसरी है, बोलिहाल्यो। किनभने तपाईँलाई थाहा छ यो बोल्ने व्यक्तिहरू साँचो परमेश्वरले बोलाएको छोराछोरीहरू त त्यसरी बोलिरहेको थिएन। तर यहाँ के भएको छ भने उनीहरू जसै त्यो निस्तार चाडको दिनमा जसै उनीहरू त्यो मिश्र देशबाट निस्के त्यतिखेर छ्यासमिस भएर निस्केको छ है। त्यहाँको फारोको आर्मीहरूले, त्यताको सेनाहरूले चाहिँ जेठो जेठो छोराहरू मर्दै गर्दाखेरि हतार हतारमा है, जो जसको घरमा चाहिँ त्यो थुमाको रगत लागेको छ नि हतार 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 निकालिदिएको छ होइन, निकालिदिएको छ। अनि त्यतिखेर निकाल्दा छ्यासमिस जातिहरू, मिश्रित जातिहरू पनि सँगै आएको छ। जब मिश्रित जाति, जब मिश्रित हुन्छ नि एउटा व्यक्ति परमेश्वर कुरामा, अनि त्यो व्यक्तिले चाहिँ समस्या ल्याउँछ फेरिहरू, मिश्रित कुराहरू यता पनि ठिक्क उता पनि ठिक्क है, परमेश्वरको आधा संसारको आधा। जब त्यो प्रकारको अब राम्रोसँग भन्ने, यदि गहिरो तरिकाले नै बोल्ने, यदि गहिरो तरिकाले बुझ्ने भने बाललाई पनि खुसी पार्ने, परमेश्वरलाई पनि खुसी पार्ने हो। त्यो प्रकारको मानिसहरूले चाहिँ समस्या ल्याउँछन्। उनीहरूलाई परमेश्वरसँग सत्यतासँग कुनै मतलब नै हुँदैन होइन, परमेश्वरको गहिरो प्रकाशसँग मतलबै हुँदैन। तर उनीहरूलाई एउटै कुरा मतलब हुन्छ कि मिश्र देश फर्कौँ, त्यहाँ त मिठो खान पाउँछ है। किनभने हाम्रो त भरेको थियो। हामी तपाईँ र मैले परमेश्वरको वचन पढ्दै जान्छौँ भने यर्मियाको पुस्तक 44 अध्यायमा त्यतिखेर दिदीबहिनीहरूले त्यही भनेको छ नि है, पहिला त है चन्द्रमालाई पूजा त हामी मजाले खान्थ्यौँ पिउँथ्यौँ, सबै कुरा राम्रो थियो। तर अहिले हामीले चन्द्रमालाई पुज्न छोड्यौँ, त्यहाँबाट निस्किँदा के हो, हामी त भोकै भोकै होइन। त्यतिखेर अब प्रबन्ध हेर्नु न, अन्धकारको पनि प्रबन्ध राम्रो छ नि त। सो यहाँ त्यही भइरहेको छ है प्रियहरू। तर हामी बाइबलले हामीलाई एउटा सिकाउँछ सत्यताको बारेमा, त्यो कुरा चाहिँ तपाईँहरू मैले बुझ्न पर्ने छ। तब मोशा र हारून इजरायलीका सारा समुदायको सामुमा घोप्टो पऱ्यो भनेको छ। यो घोप्टो पऱ्यो भनेको चाहिँ डरले थरथर कामेर घोप्टो पऱ्यो होइन प्रियहरू। यो चाहिँ के गर्यो भने परमेश्वरको आराधना गरे। अब उपाय त छैन, के गरे प्रियहरू? प्रार्थना गरे। त्यही हो भाइ बहिनीहरू, जब हाम्रो बिचमा जब हामी सत्यतामा खडा हुँदा कोही निस्कन्छ भने हाम्रो घुँडाको प्रार्थना हुनुपर्छ, घोप्टो परेर प्रार्थना गर्नुपर्छ, आराधना गर्नुपर्ने हुन्छ परमप्रभुको। जसै तपाईँहरू मैले आराधना गर्छौँ नि, यहाँ भन्दैछ घोप्टो परे अनि देशको भेद लिन गएका मध्ये नुनका छोरा यहोशू र यपुन्नेको छोरा कालेबले आफ्नो लुगा च्याते है। त्यतिखेर अब लुगा च्यात्ने प्रचलन अब एकदम अब गाह्रो अवस्थाहरू, अब अवस्थाहरू चाहिँ एकदम गाह्रो छ, अब कसो गर्ने भन्ने अवस्थामा चाहिँ के गरिन्थ्यो अरे प्रियहरू? लुगा च्यातिन्थ्यो होइन, लुगा च्यातिन्थ्यो। अनि त्यसै गरे अनि इजरायलीहरूका सारा समुदायलाई तिनीहरूले भने, हामी भेद लिन गएको देश अत्यन्तै असल देश छ। यदि परमप्रभु हामीसित प्रसन्न हुनुभयो भने उहाँले हामीलाई त्यस देशमा ल्याउनु हुनेछ र त्यो दुध र मह बहने देश हामीलाई दिनुहुनेछ। आमेन। अब साहस हेर्नु त यो कालेब र यहोशूको है, आमामा हामीलाई त भोलिदेखि बदनाम गर्छ होला, हामीलाई त हाम्रो नाममा त लेटर लेख्छ होला, हामीलाई त फेसबुकमा फोटो बनाएर टाउको एकपट्टि खुट्टा एकपट्टि बनाएर हालिदिन्छ होला, भो नबोलाउँ चुप लाएर बसौँ है, हाम्रो बदनाम गर्छ भने यिनीहरूले। अहिलेको जमानामा चाहिँ त्यो छ नि त होइन, अनेक लेखिदिने अनेक एडिट गर्ने, तिनीहरूले त्यो बेला थिएन, तर उनीहरू डराएन प्रियहरू है, होइन हो म सदा चुप लाएर बसौँ ए यिनीहरू चाहिँ त्यसो भनेन प्रियहरू। किनभने परमेश्वरको प्रतिज्ञा पुरा गर्न थियो, उनीहरू उभिएको छ प्रियहरू। अस्ति मैले भने नि त, आफ्नो जातिलाई प्रतिज्ञाको मुलुकमा पुर्याउनको लागि योसेफ कसरी खडा भएको छ, कस्तो सताहरूको बाटो भएर गएको छ। योसेफ एउटा व्यक्ति उभिँदै गर्दाखेरि उसको 70जना पुस्ताहरू बाँचेको छ प्रियहरू, भोजन जुटेको छ है। तर त्यो 70जना बचाउनको लागि परमेश्वरले योसेफलाई त भट्टीको बाटो भएर जान दिनुभयो नि त, हो कि होइन? त्यही हो प्रिय, हाम्रो जाति बचाउनको लागि, हाम्रो मानिसलाई बचाउनको लागि परमेश्वरले तपाईँ र मलाई सताहरूको बाटो भएर जान दिनुहुन्छ। त्यतिखेर चाहिँ ब्रो ए म यो आगोको भट्टीमा चाहिँ जाँदैन, बरु ढोकिदिन्छु, कसले चाहिँ देखेको छ र भनेर ढोक्न थाल्नुभयो भने चाहिँ गयो फेरि है। आउँछ नि त्यस्तो कुराहरू, आउँछ आउँछ है आउँछ। त्यतिखेर हामी होसियार, हाम्रो कानमा त कुन कुन गीत बज्छ बज्छ नि, ए आमामा शत्रु चाहिँ चलाक छ, आवाज भन्छ नि, आवाज ल्याउँछ प्रियहरू है, ल्याउँछ। सो हामी तपाईँहरूमा चाहिँ के हुनुपर्ने हुन्छ, होसियार हुनुपर्छ। हामीले जुन कुरालाई पक्रेका छौँ है, जुन बाटोलाई हामीले देखेका छौँ, जुन कुरालाई हामीले समाएका छौँ, त्यो समाएको कुरालाई चाहिँ हामीले छोड्नु हुन्न। यदि छोड्यौँ भने चाहिँ फेरि हामी पनि गयो, अब फेरि अब गयो, के भन्छ गयो, अब त्यहाँभन्दा अब बुझ्नुहुन्छ होइन। यहाँ भन्दैछ है, केवल परमप्रभुको विरुद्धमा खडा नहौ र त्यस देशका मानिसहरूसित नडराऊ, किनकि उनीहरू त हाम्रा शिकार हुनेछन्। उनीहरूको सुरक्षा उनीहरूबाट हटिसकेको छ, तर परमप्रभु हामीतर्फ हुनुहुन्छ, उनीहरूसित नडराऊ भनेर भनेको छ प्रियहरू। हामी डराउनै पर्दैन प्रियहरू। तपाईँले आजको साँझ परमेश्वरको सामुन्ने गइकन सुत्नुभन्दा अगाडि एकपल्ट छातीमा हात राखेर प्रभु साँच्चै मैले तपाईँको वचन पालन गरेको छु भनेर तपाईँलाई यदि यकिन छ भने तपाईँ म डराउनै पर्दैन, किनभने तपाईँहरू मेरो सुरक्षा चाहिँ कसले गर्नुहुन्छ? परमप्रभु परमेश्वरले गर्नुहुन्छ प्रियहरू है। परमेश्वरले पनि गर्नुहुन्छ, त्यो त प्रतिज्ञा उहाँको है। अनि उहाँ आफ्नो प्रतिज्ञाको बारेमा कहिले पनि चुक्नुहुन्न, ढिलाइ होला, किनभने कतिपल्ट परमेश्वरको वचनमा लेखेको छ हरेक मानिसहरू बाँचुन् भनेर उहाँले ढिलाइ गर्नुभयो, त्यो अर्को पाटो हो। तर परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको छ नि त्यो प्रतिज्ञादेखि परमेश्वर पछि हट्नुहुन्न, उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ है। आज ए बोल्ने भोलि बी बोल्ने है मानिस हुनुहुन्न उहाँ होइन। आज चाहिँ ए मन लाग्यो हो आज आशिष छोरा प्लिज है, अर्को दिन चाहिँ ए त्यो छोरा, त्यस्तो हुनुहुन्न परमेश्वर। परमेश्वर जे गर्नुहुन्छ असल गर्नुहुन्छ। अनि यहाँ भन्दैको छ कि उनीहरूले भन्दैछ होइन उनीहरूसँग नडरा हो, उनीहरूसँग त परमेश्वरको सुरक्षा हटिसकेको छ होइन भन्दैछ यहाँ। किनकि दृढ विश्वास थियो कालेब र यहोशूसँग। कालेब र यहोशूले साहसिलो भनेर भन्दैछ। आज पनि तपाईँ र मैले भन्छौँ साँच्चै हामी उभिनुपर्छ, हामीले केही गर्नुपर्छ है। परमेश्वरले हामीसँग केही आशा राख्नु भएको छ प्रियहरू। आशा नराखे भए यो हुने थिएन, आशा राख्नु भएको छ। अनि अघि नै मैले भने नि, परमेश्वरले आफ्नो मानिसहरूलाई चाहिँ सेपरेट, तपाईँले इजिकेलको पुस्तकमा जानुहुन्छ, गोठालालाई भन्नुभएको छ, तिमीहरूले त्यही भेडाको ऊन खाएर है तिमीहरू मोटो मोटो भएर तिमीहरूले आफ्नो बगाललाई हेरविचार गरेन, अब म मेरो बगाललाई म सम्हाल्नेछु है, म सम्हाल्नेछु भने परमेश्वरले नै सम्हाल्नुहुन्छ। अनि त्यतिखेर परमेश्वरले जब बगाललाई सम्हाल्न थाल्नुहुन्छ भने धेरै पशुहरूको गाह्रो हुन्छ, धेरै गोठालोहरूको गाह्रो समस्याहरू हुन्छ। किन? किन परमेश्वरले नै सम्हाल्नु भएको छ है। त्यही भएको कारणले हामी अबको पुस्ताहरू अगुवा होस्, पास्टर, प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर, डिकन, एल्डर, जति पनि अब जिम्मेवारी पाएको घर सङ्गतिको अगुवाहरू होस् या वर्सिप लिडर, सबैजना चाहिँ परमप्रभुको भयमा चाहिँ जिउनुपर्छ। अब त निफन्ने समय आएको छ भाइ बहिनीहरू है। यदि म भयङ्कर प्रेरित होला है, म आकाशको दर्शनहरू देख्न सक्छु है, अनि म प्रकाशको कुराहरू भन्न सक्छु, तर मेरो जीवन चाहिँ पवित्र आत्माको हिँडाइ छैन भने त अन्त परमेश्वरले निफन्नुहुन्छ, उछिटेर फालिदिनुहुन्छ होइन। निफनेर लु त पनि अब आजदेखि है मेरो घर धनसारदेखि जाऊ है, तिमी आफ्नो वरदान प्रयोग गर, संसारमै रमाऊ होइन। परमेश्वरले वरदान त खोज्नुहुन्न।
तर कहिलेकाहीँ हामीले विचार गर्नुपर्ने हुन्छ है, म कसरी जिउँदैछु भन्ने कुराहरू। किनभने परमेश्वरको वचनले भन्छ नडराऊ भनेर भन्नुभएको छ है भाइ बहिनीहरू। हामी डराउनु हुन्न, किनभने परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ है। यहाँ भन्दैछ, तर सारा समुदायले तिनीहरूलाई ढुङ्गाले हान्नुपर्छ भनी महत्त्व गरे। अहिले चाहिँ ढुङ्गाले हान्दैन है, अहिले चाहिँ कानमा आएर चाहिँ फोनले थर्काउँछ, हो कि होइन? अहिलेको ढुङ्गा त्यो हो नि त, यस्तो उस्तो भन्छ अहिलेको ढुङ्गाहरू। त्यो बेला चाहिँ ढुङ्गाले हान्ने महत्त्व गरे, अहिले चाहिँ प्लान बनाउँछ प्रियहरू। अहिले चाहिँ अब जति सक्दो हुन्छ नि सिस्टमहरू बनाउँछ अहिले चाहिँ प्रियहरू, तरिकाहरू अपनाउँछ, कसरी हुन्छ ढुङ्गाले हान्नै पर्ने तरिकाहरू हो होइन, त्यो हुन्छ। तर हाम्रो प्रार्थना हुनुपर्छ। कसरी मोसा, कालेब र यहोशूले परमेश्वरको मनलाई जित्यो प्रियहरू, हामीले पनि ओहो प्रभु यति धेरै मानिसहरूको बिचमा कसरी हो प्रभु मोसा, कालेब, यहोशू तपाईँको नजिक भएको, अनि एउटा मोसालाई ढुङ्गालाई हान्न खोज्दै गर्दा तपाईँ परमेश्वर कसरी प्रकट हुनुभएको, त्यो प्रकारको हुन्छ नि त विश्वास है। त्यो प्रकारको परमेश्वरसँगको त्यो हिँडाइ के भाइ बहिनीहरू, त्यो भयो भने चाहिँ आम्मामा अन्त शत्रु जतिसुकै बौला पनि त केही पनि हुँदैन नि त। यहाँ हेर्नु है के भनेको छ भने, त्यस बेला परमप्रभुको महिमा भेट हुने पालमा सबै इजरायली कहाँ देखा पर्यो भनेको छ। अब को खडा भयो? परमेश्वरको महिमा खडा भयो प्रियहरू। हेर्नुहोस् त, जब तपाईँ र मैले परमेश्वरको राज्यको लागि काम गर्छौँ नि, को उभिँदो हुँदो रहेछ? परमेश्वर स्वयं उभिन्छ प्रियहरू है। त्यही भएर त अनि परमप्रभुले नै मेरो युद्ध लड्नुहुनेछ भनेर सामुएलले भनेको छ, अनि राजा दाउदले पनि भनेको छ कि है, परमेश्वर लडाइँ चाहिँ कसले लड्नुहुन्छ अरे प्रियहरू? युद्ध चाहिँ परमेश्वरले लड्नुहुन्छ भनेर भनेको छ। तर परमेश्वरकोमा भरोसा योग्य जीवन चाहिँ तपाईँ र मैले जिउनु पर्ने हुन्छ है। उता बाललाई पनि ठिकै, यता परमेश्वरले ठिकै, अनि प्रभु मेरो युद्ध लड्नु हुँदैन हुँदैन, झन् त्यो त बिचमा चेप्टिएर मर्छ झन्, न त परमेश्वरको न त बालको, न बालले हेर्छ न परमेश्वरले हेर्छ, अनाङ्ग बिचमा बिचरा सुक्खा हुन्छ होइन, सुक्खा हुन्छ। हेर्नुहोस् है, यहाँ भन्दैछ, त्यस बेला परमप्रभुको महिमा भेट हुने पालमा सबै जग्गा देखा पर्यो। अनि परमप्रभुले मोसालाई भन्नुभयो, यी मानिसहरूले मलाई कतिसम्म तिरस्कार गरिरहेछन्, यिनीहरूको बिचमा मैले गरेका चिन्हहरू देखेर पनि यिनीहरूले कतिसम्म म माथि अविश्वास गर्नेछन्। यिनीहरूलाई म रूढीले नाश गर्नेछु, तर तँबाट यिनीहरूभन्दा ठुला र शक्तिशाली जाति बनाउनेछु। हेर्नुहोस् है, जसै अब उनीहरू गनगनाए है, अनि के भयो भने त्यहाँ अचम्म कुराहरू भएको छ प्रियहरू। अब मैले यहाँबाट तपाईँहरूलाई भन्नु एकदम लामो यो घटनाहरू छ, तर म तपाईँहरूलाई यसलाई सर्टकटमा भन्दै गर्दाखेरि म तपाईँहरूलाई यहोशूको 24 अध्यायमा लान्छु है। अनि म र मेरो घरानाले परमप्रभुको सेवा गर्नेछ भन्ने जुन हाम्रो एउटा थिम छ है, त्यो एउटा हाम्रो नारा छ, rise up Joshua second generation, Joshua generation भनेर। यहोशू पुस्तकको किन यहोशू पुस्तक उदय भनेर भनेको भने अब हामीले राम्रोसँग बाइबल पढ्छौँ भने शक्तिशाली कुरा भएको छ। यहोशू यति साह्रो यहोशू 24:15 आएर हामीलाई त्यो पद पढ्न साह्रै मजा लाग्छ है। त्यो पदलाई पनि मजाले हामीलाई टाइटल बनाउनु मजा लाग्छ, म आफैलाई पनि लाग्छ प्रियहरू, नलाग्ने होइन, मेरो पनि त मन हो नि होइन, मलाई पनि लाग्छ प्रियहरू है। म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछ। तर यसो फर्केर हेर्ने हो, पछाडि फर्केर यसो जीवनलाई निहाल्दै आउने हो भने त अनि यहोशूले जुन प्रकारको जीवन जिएको छ प्रियहरू है, जुन प्रकारको जीवन जिएर परमेश्वरलाई रत्याएको छ, भन्नुको अर्थ परमेश्वरलाई नजिक बनाएको छ, त्यो प्रकारको जीवन आज तपाईँहरू मेरो पनि हुनुपर्छ है भाइ बहिनीहरू। यहोशू 40 वर्षसम्म परमेश्वरको उपस्थितिमा रहे, बसे प्रियहरू। मोसा चाहिँ भेट हुने पालबाट बाहिर निस्कन्थ्यो, तर नुनको छोरा यहोशू चाहिँ परमेश्वरको उपस्थितिमा रहिरहन्थ्यो भनेर वचनमा लेखेको छ। सो आज हामी 40 वर्षसम्म है गुमनाम भएर त्यो एउटा अँध्यारो कुनाभित्र हामी बस्न नसकेला, किनभने हामी विभिन्न परिस्थितिहरूमा, विभिन्न काम या विभिन्न कुराहरूमा छौँ। तर हामीले गर्न सक्ने भनेको चाहिँ हामीले प्रार्थना हो। प्रार्थना हामी गर्न सक्छौँ है, हामी आज्ञा पालन गर्न सक्छौँ प्रियहरू, परमेश्वरलाई रिझाउन सक्छौँ। जब तपाईँ र मैले चाहिँ प्रार्थना, नम्र निवेदन अनि परमेश्वरले रिझाउने कुराहरू, वचन पालन कुराहरू तपाईँ र मेरो जीवनमा हुन्छ भने साँच्चै नै परमेश्वरले यहोशूलाई जसरी उचाल्नु भयो त्यसरी नै तपाईँ र मलाई पनि उचाल्नु हुनेछ। आमेन। जसरी यहोशूले चाहिँ आफ्नो जातिलाई हेर्नुहोस् है, यहोशूको अगाडि सजिलो त थिएन। जसरी यहोशू एक अध्यायमा तपाईँ आउनुहुन्छ भने यहोशूको एक अध्यायमा यहोशूले हरेस खाएको कुराहरू छ प्रियहरू है। हामीलाई पनि कहिलेकाहीँ हरेस आउँछ, ओहो कसरी होला, के गर्नु होला, कसरी होला है, हुन्छ नि। तपाईँहरू कतिजना जिम्मेवारी अहिले तपाईँहरूले निभाउँदै हुनुहुन्छ, तपाईँहरूलाई भइरहेको होला के गर्ने होइन प्रिय, नडराउनुहोस्, परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ। त्यतिखेर के बोल्न पर्ने? लुका 12:12 भन्छ पवित्र आत्मा बोल्नु हुनेछ भनेको छ प्रियहरू है। कसरी बोल्न पर्ने, के कुरा गर्न पर्ने, ला मलाई त यो पाला आराधना दिएको छ, म त के भन्ने होला, होइन उभिनुहोस् मात्रै, काम गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। परमेश्वरले काम गर्नुहुन्छ, तर हामी तपाईँ र मेरो जीवनमा प्रार्थना चाहिँ हुनुपर्छ, आज्ञाकारी जीवन चाहिँ हुनुपर्छ। परमेश्वरलाई तपाईँ र मैले पवित्र आत्मालाई खुसी राख्नु पर्ने हुन्छ, येशू ख्रीष्टसँग हिँड्नु पर्ने हुन्छ। जब त्यो कुरा हुन्छ नि तपाईँ र मेरो जीवनमा साँच्चै नै असल कुराहरू चाहिँ देखा पर्छ। हेर्नुहोस् है प्रियहरू, यहोशू 1:7 पदमा आएर हामी बाइबलमा हेर्छौँ भने यहोशूलाई चाहिँ सजिलो थिएन। 6 र 7 हामी देख्छौँ है, बलियो र खुब साहसी बन, किनभने मैले तिनीहरूका पिता पुर्खालाई दिन्छु भने प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। बलियो र अति साहसी हो। फेरि परमेश्वरले यहाँ बलियो हो, बलियो बलियो किन भनेको भने ऊभन्दा अब कति अनुभवी मान्छेहरू कोही पनि थिएन प्रियहरू, होइन? ऊ एक्लो थियो, कालेब थियो, बाँकी सबै 20 वर्ष मुनिको नानीहरू थियो। कस्तो गाह्रो भयो होला, कसरी लाने कसरी पुग्ने भन्ने भयो नि त यो यहोशूलाई। तर पनि परमेश्वर भन्यो आँट गर है छोरा, आँट गर, आँट मात्रै गर न, पुर्याउने काम चाहिँ के हो? मेरो हो। तर परमेश्वरले एउटा गहिरो कुरा चाहिँ यहोशूलाई के भन्नुभयो भने व्यवस्थाको पुस्तक चाहिँ तेरो ओठबाट नहटोस् भनेको छ प्रियहरू। वचन चाहिँ तँसँग रहोस् है, दिनरात ध्यान गर्नु है। नयाँ करारमा तिमीहरू चाहिँ पवित्र आत्माको मन्दिर हो भनेको छ नि त। परमेश्वर पवित्र आत्मा तिमीहरू बास गर्नुहोस्। त्यतिखेर यहोशूको समयमा पवित्र आत्मा आउनुहुन्थ्यो, जानुहुन्थ्यो, वचन चाहिँ तिम्रो हृदयमा बास बसोस् भनेको छ यहाँ। त्यसरी आज पवित्र आत्मा तपाईँ र मसँगै हुनुहुन्छ, पवित्र आत्माले सहायता गर्नुहुन्छ प्रियहरू। तर तपाईँ र म चाहिँ साहसी चाहिँ हुनुपर्ने हुन्छ, यहोशू जस्तै साहसी हुनुपर्ने हुन्छ, परमेश्वरको वचन हामीसँग हुनुपर्ने हुन्छ। गाह्रो थियो यहोशूलाई, यो सजिलो थिएन उसलाई पनि प्रतिज्ञाको मुलुकमा पुग्नलाई। तर हरेक अवस्थामा अब जसै परमेश्वरले मोसालाई उठाउनु भयो अनि मोसा पछि यहोशू खडा भए, अभियान है प्रियहरू, अभियान उभिँदै गर्दाखेरि यहोशूले सजिलैसँग प्रतिज्ञाको मुलुक पुगेको होइन। उसको अगाडि यर्दन नदी थियो, उसको अगाडि हामी देख्छौँ है यरीहोको पर्खाल थियो। त्यति मात्र होइन, 7वटा शत्रुहरू थियो। हरेक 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 अवस्थामा यहोशू चाहिँ के गर्नुपर्ने थियो? लडाइँ लड्दै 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 जानुपर्ने थियो प्रियहरू। जब शैतानले सजिलैसँग ला तँलाई स्वर्गको राज्य दिँदैन प्रियहरू, शैतान कम छ लाग्छ, सकेसम्म तपाईँ र मलाई चाहिँ परमेश्वरको राज्यदेखि निकाल्नका लागि है मोसालाई धरी कोसिस गरेको छ है, मोसालाई कोसिस गरेको छ, हरेकलाई कोसिस गरेको छ। तर पवित्र आत्माको हिँडाइ तपाईँ र मसँग छ भने शैतानको कोसिसहरू चाहिँ विफल हुनेछ। आमेन। अनि यहोशूको जीवनमा सजिलो थिएन प्रियहरू, अनि निकै सङ्घर्षको बाटो भएर, निकै चुनौतीको बाटो भएर गयो यहोशूले। यर्दन नदीलाई दुई भाग पारेकै हो है, अनि यरीहोको पर्खाल पनि ढलेकै हो। त्यस पछाडि अनि त्यो 7वटा शत्रुहरूको बिचमा यहोशूले लडाइँ लडेको। त्यस पछाडि अनि यहोशू चाहिँ के भएको छ भने प्रतिज्ञाको मुलुकमा पुगेको छ, आफ्नो अभियानमा सफल भएको छ। प्रिय, आज पनि तपाईँ र म पनि हामीले यही मलेसियामा मात्रै एउटा बस्दाखेरि 5-6 महिनाको लागि, 4 महिनाको लागि, 3 महिनाको लागि हामीले भिजन बनाएको छैन प्रियहरू। हामीले जस्तै लामो भिजन बनाएको छौँ कि जसरी पावलले जब आफ्नो सेवकाईलाई सुम्पँदै गर्दाखेरि के भनेको छ भने विश्वासयोग्य साक्षीलाई सुम्प है भनेर तिमोथीलाई भनेको छ नि, त्यसरी नै तपाईँ र मैले पनि अब विश्वासयोग्य साक्षीलाई हामी जन्माएर हामीले छोड्नु पर्ने हुन्छ है, हामीले हुर्काउनु पर्ने हुन्छ है। अनि यो चाहिँ बढ्दै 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 जान्छ प्रियहरू, फैलिँदै जान्छ। फैलाउने काम चाहिँ परमेश्वरले गर्नुहुन्छ, तर उभिने काम चाहिँ तपाईँ र मेरो हो है। अनि यहोशूले जसो उभिने प्रियहरू यति साह्रो शक्तिशाली काम भयो। अनि त्यो जाति है हामी देख्छौँ, तर त्यो यहाँ यो बिचमा चाहिँ के छ भने तपाईँ र मैले पनि है यहोशूले यस्तो शक्तिशाली काम गरेर है आफ्नो जातिलाई कनान देशमा पुर्यायो। तर अलिकति यहाँ लिडरसिपमा चाहिँ के भएको छ भने यहोशू पछाडिको पुस्ता जो थियो नि त्यो पुस्ता त्यति साह्रो अन्ध भए। हामी न्यायकर्ताको समय आउँछ भने त्यो जातिहरू के भयो भने देब्रे र दाहिने नचिन्ने भयो प्रियहरू है। अभियानमा त्यहाँसम्म पुर्याए पछाडि यदि तपाईँ र म पनि हामीले हाम्रो पछाडिको हाम्रो जेनेरेसनहरूलाई, हाम्रो पुस्ताहरूलाई, हामी पछाडि आउने जति पनि व्यक्तिहरू हुनुहुन्छ जो जोडिन्छ उहाँहरूलाई हामीले सही प्रकारले भोजन दिन जानेनौँ भने प्रियहरू समस्या हुन्छ। तर यहोशूले त प्रतिज्ञाको मुलुकमा त पुर्याएको छ, तर त्यो पछाडिको लिडरसिपमा चाहिँ अलिकति समस्या देखा परेको छ। सो तपाईँ र म चाहिँ साहसी हुनुपर्छ, आँटिलो हुनुपर्ने हुन्छ, उभिन पर्ने हुन्छ है। हाम्रो अगाडि अनेकौँ देवता, त्यतिखेर यहोशूको अगाडि अनेकौँ देवताहरू यहोशूले यहाँ एउटा कुरा के भनेको छ भने म तपाईँलाई पढेर सुनाउँछु है। यहाँ यसरी भनेको छ यहोशूको पुस्तकमा 24:14-15 पद, यसकारण अब परमप्रभुको भय मान, परमेश्वरको भयलाई मान प्रियहरू है। भय यति साह्रो शक्तिशाली कुरा हो कि भयले तपाईँलाई मलाई अनन्ततामा पुर्याउँछ। आमेन। मैले वर्सिप अगमबाणीमय आराधना के हो भन्ने विषय बोल्दै गर्दा मैले यो कुरालाई भनेको थिएँ। भयले चाहिँ परमप्रभुको त्यो उपवास पुर्याउँछ है। भय चाहिँ यति साह्रो शक्तिशाली बलिदान हो प्रियहरू भय है। यति साह्रो जब तपाईँहरू म परमप्रभुको भय छ भने हामीलाई पाप गर्न डर, हामीलाई पाप गर्न मनै लाग्दैन नि त, परमेश्वरको विरुद्धमा जानै मन लाग्दैन। किन? किनभने भय चाहिँ यति साह्रो शक्तिशाली हतियार हो नि त। भयभित्र त अभिषेक जोडिएको छ, भयभित्र त परमेश्वरको उपस्थिति जोडेको छ प्रियहरू। जति धेरै तपाईँले परमेश्वरको भय मान्नुहुन्छ, मैले पनि त्यति नै तपाईँ र मेरो जीवनमा अभिषेकको मात्रा चाहिँ माथि हुन्छ प्रियहरू। अनि अभिषेकको मात्रा जब बढ्दै बढ्दै जान्छ अनि त्यतिखेर अन्धकारको शत्रुले टाढैबाट चिन्छ, त यो चाहिँ पावल हो, यो चाहिँ येशू हो, त चाहिँ को होस् भन्छ है। अनि अभिषेक भएको मान्छेलाई चिन्छ प्रियहरू, छेउमा आउँदैन है। यहाँ सुन्नुहोस् है, यहाँ सारा विश्वस्तता साथ उहाँको सेवा गर, सारा विश्वास साथमा उहाँको सेवा गर। कसको? परमेश्वरको सेवा गर। तिमीहरूका पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी र मिश्र देशमा पुजेका देवताहरूलाई फ्याँक है। के भन्दैछ यहोशूले? तिमीहरूलाई अल्झाएर राख्ने कुरोहरू आज पनि छ, फ्याँक। आज पनि हामीले यही फ्याँक्नको लागि हामी निस्केको प्रियहरू हो कि होइन? कति कुरा छ नि अल्झाउने, त्यो अल्झाउने कुराहरूदेखि के गर अरे प्रियहरू? फ्याँकिदेऊ, फ्याँक त्यो, किनभने त्यो परमेश्वरलाई मनपर्ने होइन। फ्याँक भनेको छ, फ्याँक्नै पर्छ है। तपाईँ र म साँचो छोराछोरी प्रियहरू, अब हामी है कहिलेकाहीँ हामी जवानमा जोसमा हाम्रो होस हुँदैन है, ए ए भन्ने हुन्छ है। हामी कहिलेकाहीँ फेरि हाम्रो दिमाग यस्तै चल्छ कि भाइ बहिनीहरू है। मैले त्यो कुरालाई मार्न सिकेको छु कि फल्नालाई हो हामीले एउटा असल बाइबलले भन्छ परमेश्वरको छोराछोरीको सम्झना गर भनेको चाहिँ एकदम राम्रो सम्झना गर्नुपर्ने छ असल अगुवाहरूलाई, जो चाहिँ उनीहरू परमेश्वरको भयमा जिएको छ भने पछ्याउनुहोस्, पछ्याउन पर्छ तिनीहरू, किनभने पछ्याउने भनेको छ, पछ्याउनु पर्ने हुन्छ। तर उसको जीवनशैली चाहिँ ठिक छैन भने चाहिँ फेरि नपछ्याउ भनेको छ। हामीले जाँच पनि गर्नुपर्ने हुन्छ है। यहाँ भन्दैछ उहाँको सेवा गर तिमीहरूका पिता पुर्खा। अब यहाँ दुईटा देवताहरूलाई के गर? फ्याँक। तर यदि प्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त अब यहोशूले के भनेको छ भने तिमीहरूलाई अर्को पनि इच्छा छ, यदि तिमीहरूलाई परमप्रभुको सेवा गर्न मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने आजै तिमीहरूले रोज भनेको छ है। आजै रोज होइन, तिमीलाई परमेश्वरको सेवा गर्न स्वर्ग र पृथ्वी साक्षी राखेर म तिमीहरूलाई भन्दछु। मोसाले भनेको छ जीवन नै रोज भनेको छ के। त्यस्तै यहोशूले पनि के भन्दैछ, तिमीहरू त्यो परमेश्वरको यो के भनेको छ, यहोशूले पनि के भनेको छ भने परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले आज नै रोज। यहाँ पनि सेम कन्डिसन प्रियहरू, सेम के, अलिकति शब्दहरू फरक मात्रै हो। जस्तो मोसाले भनेको छ त्यस्तै कुरा यहोशूले पनि भनेको छ। हामी पछि गएर हामी बाइबलमा हेर्छ भने येशू ख्रीष्टले पनि भन्नुभएको छ, अनि पछि गएर हेर्छ भने पाउलले पनि भनेको छ। पाउलले चाहिँ के भनेको छ भने प्रियहरू, येशू ख्रीष्टको बारेमा भनेको धेरै छ, तर पाउलले के भनेको छ भने यदि हाम्रो लागि अनन्त जीवन नराखेको भए त मैले चाहिँ एफिससको जङ्गलमा गएर है जङ्गली जनावरसँग लडेको त के चाहिँ फाइदा भएर भनेको छ। भन्नुको अर्थ मैले जे कुरा परमेश्वरको कुरा पाएको छु त्यसलाई रोजेको छु होइन, तिमीहरू पनि रोज, यदि तिमीहरू रोजेन भने त तिमीहरू धन्य हुनेछ भनेको छ होइन। सो हामी बाइबलमा देख्छ है। सो अलिक चुनौती छ, तर चुनौतीलाई जित्ने काम चाहिँ हाम्रो हो। आमेन। जब यो कुरा हामी बुझ्छौँ नि भाइ बहिनीहरू, साँच्चै साँच्चै हाम्रो जीवन आशिषमय हुनेछ, हामी पछाडिको पुस्ता पनि आशिषमय हुनेछ। आमेन। यो शक्तिशाली उभिन चाहिँ पर्छ है, उभिन चाहिँ पर्छ। त मैले भने नि हामीलाई बदनाम गर्ने कुरा ढुङ्गाहरू आउँछ, चोट है। मैले लेखेको थिएँ योद्धालाई चोटै छैन, योद्धालाई चोटै आएन भने कसरी चाहिँ हामी योद्धा हुने? हुँदैन नि प्रियहरू है। एउटा सिपाही त ऊ तालिम प्राप्त भएर लडाइँमा जानको लागि उसलाई तालिम प्राप्त हुनुपर्छ, सिक्नुपर्छ उसले होइन। त्यस्तै हामी पनि परमेश्वरको राज्यमा काम गर्नको लागि परमेश्वरले हामीले सिकाउनुहुन्छ। त्यो सिकाउँदै गर्दा चोट आउँछ है, अनि त्यो चोटबाट जब हामी निस्केर अगाडि बढ्छौँ नि एउटा महिमाबाट अर्को महिमामा उक्लेको हुन्छ। आमेन। सो यो कुरा बुझ्नुपर्ने हुन्छ। यहाँ भन्दैछ रोज कि तिम्रा पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पुजेको देवताहरू कि तिमीहरू अहिले बसेका देशका एमोरीका देवताहरू भन्दैछ। अब कसलाई पुज्ने?
चुनौती छ। कसको कता लाग्ने चुनौती छ है, कुन शिक्षामा जाने चुनौती छ। सो रोज, तिमी कहाँ कसलाई मन पराउँछ, कसलाई खोज्दैछौ, कता जाने रोज, तिमीहरूको हातमा छ भने यहोशूले भन्दैछ। यहोशूले अनि यहाँ अन्तमा आएर के भन्दैछ, तर भनेको छ, हेर तिमीहरू कसलाई रोज्छौ, कसलाई पुज्छौ त्यो मलाई थाहा भएन, तर मैले चाहिँ एउटा कुरा जानेको छु, मलाई चाहिँ एउटा कुरा थाहा छ, म चाहिँ हृदयदेखि नै यो भन्न सक्छु कि म र मेरो घरानाले परमप्रभुको नै सेवा गर्नेछौँ। आमेन। यही नै हो प्रिय ट्रुथ, जुन अभियानमा छौँ नि यसको केन्द्र यही नै हो। अब पछाडि यति धेरै कुराहरू छ, तर म एउटै भन्न चाहन्छु, हामीले चाहिँ यो भन्दै गर्दाखेरि है अरू चाहिँ नराम्रो, हामी चाहिँ भयङ्कर राम्रो होइन प्रियहरू। हामीले कसैलाई अब हामीले यो र त्यो भन्नै पर्दैन होइन, किनभने न्याय गर्ने काम हाम्रो हुँदै होइन, बदला लिने काम पनि हाम्रो होइन है। अरूले हामीलाई बदला दिन्छ, धन्यवाद, केही छैन होइन, धन्यवाद। तर तपाईँ र मैले जिएका छौँ भने, तपाईँ र म चाहिँ हिँडेका छौँ भने परमप्रभुले नै तपाईँ र मलाई सम्हाल्नुहुनेछ। आमेन। विश्वास चाहिँ बलिराख्नुपर्ने हुन्छ है। अघि दिउँसो मैले रमिला बहिनीको मम्मीसँग हामी यहाँ मसँग भेट भयो नि, उहाँ बहिनीको मम्मीको विश्वास मलाई यस्तो लोभ लाग्छ, यस्तो खतरा विश्वास के उहाँको है, हो त्यो जुत्तो प्रकारको विश्वास के राइट हुन्छ भनेपछि हुन्छै हुन्छ है, हो त्यस्तो प्रकारको विश्वास चाहिँ हामीहरू राख्नुपर्ने हुन्छ है। हुन त बाइबलमा पनि त्यस्तो जब्बरै विश्वास गर्ने धेरै छ, अनि बहिनीको मम्मीको विश्वास पनि मलाई साह्रो लोभ लाग्छ। हो त्यो प्रकारको के परमेश्वरले जे कुरा राखिदिनु भएको छ त्यो मेरो भाग हो, मेरो भाग हो, म मेरो भाग हो, जसरी भए पनि खोज्छु कि खोज्छु, त्यसलाई समारै छोड्छु भन्ने चाहिँ हाम्रो साहस हुनपर्छ। अनि यो हिँड्दै गर्दाखेरि है, अभियानमा हिँड्दै गर्दाखेरि कसैलाई पनि स्याबास भनेको छैन। तपाईँहरू मेरो माइन्डसेटमा जहिले पनि याद राख्नुपर्छ भने भाइ बहिनीहरू एउटा कुरो याद राख्नुपर्छ, कहिले पनि मोसालाई कसैलाई स्याबास भन्यो त मोसा धेरै चुनौती बाटो, यहोशू पनि चुनौती, सामुएल पनि चुनौती बाटो, दाउद पनि, हरेक अगमवक्ताहरू, यशैया, यर्मिया है, र यर्मिया त रुन्चे अगमवक्ता भन्थ्यो होइन, यशैया सबैजना चुनौतीको बाटो भएर अब नयाँ करारमा हेर्छ, नयाँ करारमा आउनु, नयाँ करारमा आएर अब बप्तिस्मा दिने यूहन्ना पनि त्यही चुनौतीको बाटो, बिचरा ऊ आफै स्वर्ग र पृथ्वी कुरा देख्ने बप्तिस्मा दिने अगमवक्ता है। अनि के भन्दैछ भने उसलाई चुनौती थियो, अब आउनेवाला यस अरू हुनुहुन्छ कि उहाँ नै हो भनेर सोध्दैछ। अनि प्रभु येशू ख्रीष्ट के भन्नुभयो, जाऊ गएर यूहन्नालाई भनिदेऊ लङ्गडाहरू हिँड्दैछ, अन्धाहरूले देख्दैछ। त्यो भन्दै गर्दा बप्तिस्मा यूहन्नाले कुरा बुझ्यो होइन, बुझ्न पर्यो, किनभने उहाँ नै रहेछ भन्ने कुरा चुनौती थियो। येशू ख्रीष्टलाई त झन् आमामा जहाँ गयो कि ढुङ्गा र मुढा, लु त होइन भाइ बहिनीहरू, अभियानमा आउनु भएको हो नि त उहाँले पनि होइन। पाउल निस्क्यो ढुङ्गा मुढा, पत्रुस निस्क्यो ढुङ्गै मुढा, यो बप्तिस्मा अर्को यूहन्ना, प्रेरित यूहन्ना निस्क्यो है, लास्टमा मार्न नसकेर पद्मसको टापुमा लगेर राखिदियो। कस्तो चाहिँ रहेछ है मान्छे त अभियानमा। अभियान हो फेरि, आज पनि सेम हो, सेम प्याटर्न हो। परमेश्वरले 32,000बाट 300 छान्नु भएको, बुझ्नुभयो? त्यो चाहिँ हामीसँग हुनुपर्छ है। 32,000बाट कति छान्नु भएको रे? 300। गिदोनको सेना हो, 300ले चाहिँ परमेश्वरले अचम्म काम गर्नुभएको। आमेन। येशू ख्रीष्टसँग रोटी खानेहरू 5,000 थिए, उथल पुथल ल्याउनु थियो 11जना हो, पछि गएर पावल थपे 12जना, एउटाले त बेचिहाल्यो होइन, बेचेर खाइहाल्यो येशू ख्रीष्टलाई 30 सिक्कामा, 11 बस्यो। अर्को एउटा चिट्टा हालेर मतियासको नाम पारेको थियो, प्रभुको इच्छामा थिएन नि त, कहाँ चिट्टा हालेर परमेश्वरलाई मनपर्छ। चेलाहरू खुब बाटो भयो, हल्लाउनु थाल्यो लङ्गर पूजा जस्तो, ड्यास जस्तो। मतियासको नाम आएको थियो, मतियास त्यति हो नाम आएको, त्यसपछि केही आएकै छैन, केही पनि गरेन, त्यो परमेश्वरको इच्छा थिएन। परमेश्वरले कसलाई चुन्नुभयो? पावललाई चुन्नुभयो, 12 भयो। अनि पछि छ बर्नबासहरू, अरू अरू प्रेरितहरू पनि छ, 12-13 जना 14-15 जना प्रेरितहरू यस्तो शक्तिशाली काम गर्नुभयो। प्रेरित 5,000 त कहाँ गयो गयो, भिड धेरै हुन्छ, हामी थोरै होला, तर तपाईँ म यदि सत्यतामा उभिएका छौँ भने परमेश्वरले तपाईँ र मेरो जीवनबाट शक्तिशाली काम गर्नुहुनेछ। आमेन। यो अभियान हो भाइ बहिनीहरू, उभिनु पर्ने हुन्छ। घुँडाको प्रार्थना, उपवास एकदम हुनुपर्ने हुन्छ। मैले भनिरहेको छु, म पनि उपवास, म उहाँदेखि यहाँ भए पनि म उपवासमा बसेर प्रार्थना गरिरहेको छु है। अनि हो मलाई अब यहाँ यता निस्कनु चटपट कम त मिठो मिठो देख्छ बजारतिर, तर पनि मन बाँच्छु होइन, ल मेरो यो के हो, लडाइँ हो नि त त्यो मेरो है। अनि लडाइँ हो, मैले मुख बाँध्नै पर्ने हुन्छ, बाँध्नै पर्ने हुन्छ, बाँधेर म प्रार्थना गर्नै पर्ने हुन्छ होइन। किनभने हामी लडाइँमा होसिए पछाडि चाहिँ त्यत्तिकै लडाइँ लड्दैन नि, गयो त्यत्तिकै होसिन थाल्यो भने त खान्छ, यहीँ निधारमा सुइँ ड्याङ्ग लाग्छ फेरि गोली होइन, निधारमा लाग्छ। त्यही भएको कारण तपाईँ र म जहिले पनि प्रार्थनामा, बाइबल अध्ययन, अभियानमा, नम्रतामा उभिन पर्ने हुन्छ। अनि जति पनि जना भाइ बहिनीहरू तपाईँहरू अहिले उभिँदै हुनुहुन्छ त्यो ठाउँमा है, नडराउनुहोस्। हाम्रो प्रार्थना छ, सबैभन्दा ठुलो प्रोटेक्ट भन्छ, स्वर्गको सुरक्षा, परमप्रभुको सुरक्षा छ। अनि सत्यतामा उभिने छोराछोरीलाई परमेश्वरले जतिसुकै समस्या आए पनि बचाउनु नै हुनेछ। आमेन। बचाउनु भएको छ बाइबलमा। फेरि तपाईँले उत्पत्तिदेखि पढ्दै आउनुहोस् त, जसले परमेश्वरको मनलाई जितेको छ नि, परमेश्वरले कसैलाई त्यत्तिकै त्यो बिरालोले चाहिँ मुसालाई खेलाएर छोडिदिनु भएको छैन, टपक्क उहाँले चाहिँ यस्तो मजाले सुरक्षा दिएर बचाउनु भएको छ। आमेन। सो म र मेरो घरानाले राइज अफ जोसुवा जेनेरेसन भनेको छ नि, जसरी एउटा यहोशूको पुस्ताको उदय भयो नि, यहोशूले आफ्नो पुस्तालाई प्रतिज्ञाको मुलुकमा पुर्यायो, त्यसरी नै हामी पनि, हामी आफै नै हाम्रो जातिहरूलाई, हाम्रो मानिसहरूलाई चाहिँ हामी पनि प्रतिज्ञाको मुलुकमा पुर्याउनेछौँ। जो स्वर्गको अनन्तको राज्य हो, त्यो राज्यमा हामी आफै पुग्नेछौँ र हाम्रो मानिसहरूलाई पनि पुर्याउनेछौँ भन्ने जुन भिजनको साथमा हामी उभिएका छौँ, यो भिजन चाहिँ हाम्रो दिनमा, हाम्रो दिमागमा, दिलमा जहाँ पनि हुनसक्छ नि है। व्यवस्थाको पार्टी भनेको छ नि, त्यो चाहिँ हाम्रो हरेक समय चाहिँ हुनुपर्छ। आमेन। अनि उभिँदै गर्दा हामीले कसैलाई ए फल्ना त यस्तो ढिस्काना त्यो पनि नभनौँ है। हाम्रो दौड चाहिँ हामी धैर्यसँग दौडौँ, किनभने हाम्रो साथमा पिता पुत्र पवित्र आत्मा हुनुहुन्छ। आमेन। हुन्छ, म यही राख्नेछु यो वचन। नेक्स्ट टाइम म अझै तपाईँहरूलाई यो अभियानको यति गहिरो गहिरो कुरा नयाँ करारमा उनीहरू कसरी लडे, पावल कसरी उभियो, त्यो कुरा म बिस्तारै बिस्तारै जोसको अब एउटा जोसिलो कुराहरू अनि तपाईँहरूलाई म बताउँदै लानेछु। जुन मेरो लेसन छ, पछि लेसन म पछि प्रभुको इच्छामा मेरो समय आए पछाडि फेरि अनि त्यो मेरो लेसनलाई म कन्टिन्यू गर्नेछु। यी दिनहरू म तपाईँहरूलाई एउटा उत्साहको वचनहरूबाट अगाडि बढाउँदै लानेछु। आमेन। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ अनि छुट्टिनेछौँ। यहाँ हामी धेरैजना छौँ।